नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रुसी सेनामा भर्ना भएका नेपालीहरू स्वदेश फिर्तीका लागि गरिरहेका छन् गुहार। सरकारले भने गरी रुसमा जाने नेपाली कामदारलाई श्रम स्वीकृति खुला।
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो पत्रकार मिलन लिम्बुलाई उम्मेद्वार। एमालेका सुवान नेङमाङसँग वैशाख 15मा चुनावी प्रतिस्पर्धा हुने।
नेकपा एमाले सहितको वामपन्थी एकतातर्फ फेरि फर्किएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। समाजवादी क्रान्ति पूरा गर्न सबै वामपन्थी शक्तिलाई एक हुन आह्वान।
उपनिर्वाचनमा माओवादीले एमालेका उम्मेद्वारलाई समर्थन गर्ने केपी शर्मा ओलीको विश्वास। इलाम र बझाङ उपनिर्वाचनमा एमालेको जित सुनिश्चित भएको दावी।
केही महिनामै काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन बन्ने काङ्ग्रेस नेता शेखर कोइरालाको उद्घोष। स्थिर सरकारका लागि निर्वाचन प्रणालीले सुधार गर्नुपर्ने जिकिर।
सिरियाको उत्तरी सहर एलेप्पोमा इजरायली सेनाको हवाई आक्रमणमा मृत्यु हुने सिरियाली सैनिकको संख्या 44 पुग्यो। सफिरा क्षेत्रका डिफेन्स फ्याक्ट्री र सैनिक शिविर निशानामा।
र इन्डियन प्रिमियर लिगमा लखनऊ सुपर जायन्ट्सले पन्जाब किङ्सलाई हरायो। पन्जाब किङ्स 21 रनले पराजित। आज दुई खेल हुने।
अब समाचार विस्तारमा। रुस सेनामा भर्ना भएर स्वदेश फिर्तीको लागि नेपालीहरूले गुहार गरिरहेको बेला सरकारले रुसमा जाने कामदारलाई श्रम स्वीकृति खुला गरेको छ। वैदेशिक रोजगार विभागले रुसमा श्रम स्वीकृति लिएर जाने नेपाली कामदार रसिया सेनामा भर्ना नभएको भन्दै स्वीकृति दिन थालेको हो। एकातिर रुस जाने श्रमिकको सुरक्षा प्रत्याभूति समेत हुन सकेको छैन भने अर्कोतर्फ सुरक्षाको ग्यारेन्टी बिनै रुसमा श्रमिक पठाउने निर्णयको आलोचना भइरहेको छ।
युद्धग्रस्त रुसको सेनामा भर्ना भएका नेपालीले स्वदेश फर्काइदिन हार गुहार गरिरहेका बेला सरकारले थप नागरिकलाई जोखिम क्षेत्रमा पठाउने निर्णय लिएको छ। रुसी सेनामा कति नेपाली छन् यकिन तथ्याङ्क समेत थाहा नपाएको सरकारले उल्टै आफ्ना नागरिकलाई रुसमा काम गर्न जान स्वीकृति दिएको हो। रुस जाने श्रमिकको सुरक्षा प्रत्याभूति समेत छैन, तर सुरक्षाको ग्यारेन्टी बिनै रुसमा श्रमिक पठाउने निर्णयको आलोचना भइरहेको छ। विभागले गत पुस 19 गते रुस जाँदा हुन सक्ने थप क्षतिलाई न्यूनीकरण गर्न अर्को व्यवस्था नभएसम्म श्रम स्वीकृति बन्द गर्ने निर्णय गरेको थियो। त्यसअघि नै रुसी सेनामा नेपाली भर्ती सम्बन्धमा अध्ययन गर्न श्रम मन्त्रालयले मङ्सिर 14मा अध्ययन टोली गठन गरेको थियो। टोलीले श्रम स्वीकृति लिई गएकाहरू रुसी सेनामा भर्ती नभएको प्रतिवेदन समेत बुझाएको थियो। प्रतिवेदनपछि मन्त्री स्तरबाट नभई गुपचुप तरिकाले सचिव स्तरको निर्णयबाट रुसका लागि श्रम स्वीकृति खुलाइदिएको छ। अहिलेसम्म भिजिट र विद्यार्थी भिसामा गएकाहरू मात्रै रुसी सेनामा भर्ती भएको देखिएको छ। युद्धग्रस्त देश रुसमा नेपाली मारिरहेको र जीवित रहेकाले उद्धारको याचना गरिरहेको बेला वैदेशिक रोजगार विभागले रुसको एक कम्पनीमा नेपाली कामदार पठाउन सकिने श्रम स्वीकृति दिएपछि विवाद उत्पन्न भएको हो। युद्धग्रस्त क्षेत्रमा कामदार पठाउन नमिल्ने हुँदाहुँदै पनि वैदेशिक रोजगार विभागले भने गलत तर्क गरिरहेको छ। जुनसुकै तर्क गरे पनि अहिले युद्धग्रस्त नै रुस गएका नागरिक कुनै समस्यामा परे सरकारले उनीहरूसम्म पहुँच पुर्याउन सक्ने सामर्थ्य देखिँदैन। अहिले नै रुससम्मको पहुँचमा सरकार निरीह जस्तै छ, जसका कारण रुस पुगेकाहरूको सुरक्षित उद्धार गर्न नसकेको अवस्थामा रोजगारीकै नाममा युद्धग्रस्त क्षेत्रमा पठाउन स्वीकृति दिने सरकारको निर्णय गैरजिम्मेवार मात्र होइन, गलत पनि भएको देखिन्छ। सरकारको यस्तो अपरिपक्व निर्णयले रुसभित्रका युद्धबाट अति प्रभावित र सुरक्षा जोखिम उच्च भएका क्षेत्रमा नेपालीहरू पुग्ने र थप असुरक्षा बढ्ने चिन्ता पनि उत्तिकै छ। रुसका कतिपय क्षेत्र युद्धबाट सुरक्षित रहे पनि कतिपय क्षेत्रमा अझै उच्च जोखिम छ। सरकारले सुरक्षित र असुरक्षित क्षेत्रको कुनै विश्लेषण समेत नगरी एकसाथ सबै क्षेत्रमा काम गर्न दिने सकिने गरी श्रम स्वीकृति खोलेको हो। युद्धग्रस्त देश रुसमा पुगेर नेपालीहरू सेनामा भर्ना भइरहेको भन्दै रोक लगाएको करिब 2 महिनापछि श्रम स्वीकृति खुला गरिदिएको छ।
मेनपावर एजेन्सीहरूको दबावका कारण समेत सरकारले संस्थागत श्रम स्वीकृतिसहित पुनः श्रम स्वीकृति खुला गरेको हो। तर युद्धग्रस्त देशमा घुम्न जान समेत ट्राभल एडभाइजरी जारी हुने गरेको भन्दै विज्ञहरूले काम गर्न जान दिने विषयमा सरकारले संवेदनशील भएर सोच्नुपर्ने बताएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजपले उम्मेदवार घोषणा गरेको छ। शनिबार इलामको चोक बजार लाकुरी चौतारामा एक कार्यक्रमको आयोजना गरी पत्रकार समेत रहेका उम्मेदवार मिलन लिम्बूको उम्मेदवारी सार्वजनिक गरिएको हो। पार्टी सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले, पार्टीका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ सहितका पार्टीका नेताहरू इलाम पुगेर उम्मेदवार सार्वजनिक गर्नुभयो। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री तथा पार्टी सभापति लामिछानेले अब चाँडै नै विजयी जुलुसमा उभिने घोषणा गर्नुभयो। उहाँले परिवर्तनको घन्टी बजिसकेको जिकिर गर्नुभयो।
नेपालको राजनीतिमा उभ्याएका छौँ र सम्भवतः चाँडै नै विजय जुलुसमा यही चोकमा हामी उभिनेछौँ। यही हो परिवर्तनको घन्टी बज्नु भनेको। परिवर्तनको घन्टी त बजिसकेको छ। मलाई विश्वास छ, इलामले परिवर्तन खोजेकै छ। म कुनै नेता र कसैको राजनीतिक जीवनप्रति आक्षेप लगाउने हैसियतको मान्छे पनि होइन। बरु उहाँहरूको राजनीतिक इतिहास र योगदानको सके जति सम्मान गर्न चाहन्छु।
यसअघि नै नेकपा एमाले सुहाङ नेमुवाङलाई उम्मेदवार बनाइसकेको छ।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन आह्वान गर्नुभएको छ। समाजवादी क्रान्ति पूरा गर्नको लागि आफू दृढ रहेको उल्लेख गर्दै प्रचण्डले सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन आह्वान गर्नुभएको हो। 24औं जेल ब्रेक स्मृति दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले निराश नभई क्रान्तिकारी आशावादिताको कुरा गर्न र मुलुकमा समाजवादी क्रान्ति पूरा गर्नको लागि सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाउन पहल गर्न कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूलाई अनुरोध गर्नुभएको छ। उहाँले विगतमा एमाले सहितको एकतालाई जोगाउन नसकेको स्वीकार गर्दै अब फेरि सही दिशातर्फ फर्किएको दावी गर्नुभयो। आफू समाजवादी क्रान्ति पूरा गर्नको लागि नथाकेको पनि उहाँको तर्क छ।
एकतालाई पनि बचाइराख्न सकेनौँ, तर आज हामी फेरि त्यतातिर फर्किँदैछौँ। एकतालाई विभाजनले निषेध गर्यो, त्यो विभाजनलाई अब फेरि नयाँ स्तरको नयाँ उचाइको एकताले निषेध गर्छ र देशलाई समाजवादको बाटोमा लान सकिन्छ। यो फिलोसफी हो कमरेडहरू। त्यसकारण म थाक्यो कि प्रचण्ड स्खलित भयो कि भन्ने ठान्नु भएको छ भने म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अन्तिम समयसम्म पनि मेरो त अब त झन् केही पनि छैन, क्रान्ति बाहेक केही पनि बाँकी छैन।
प्रधानमन्त्री दाहालले वामपन्थी शक्तिहरूबीचको एकताले समाजवादी क्रान्तिलाई पूरा गरेर मुलुकमा एउटा नयाँ इतिहास रच्ने पनि बताउनु भएको छ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले तस्करी नियन्त्रण र राजस्व चुहावट नियन्त्रणमा गृह मन्त्रालय निर्मम भएर प्रस्तुत हुने स्पष्ट गर्नुभएको छ। शनिबार इलाममा आयोजित एक कार्यक्रममा मन्त्री लामिछानेले सीमा वा विमानस्थलमा जहाँ भए पनि तस्करी नियन्त्रण, राजस्व चुहावट नियन्त्रणमा गृह मन्त्रालय निर्मम भएर काम गरिरहेको स्पष्ट गर्नुभयो। उहाँले आम नागरिकको शान्ति सुरक्षा प्रमुख चासो रहेको बताउनुभयो। इलाममा लागु औषधमा ठूलो समस्या र चुनौती रहेको भन्दै उहाँले इलाममा डरलाग्दो आत्महत्याको तथ्याङ्क अध्ययनै गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले स्थानीय र राष्ट्रिय चुनौतीहरूसँग जुझ्नको लागि सबै प्रतिबद्ध हुनु जरुरी रहेको उल्लेख गर्नुभयो।
लागु औषधको निकै ठुलो समस्या र चुनौती यहाँ देखिएको छ। इलामका हकमा अघि भर्खरै पनि हामीले ब्रिफिङ सुन्यौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा इलाममा डरलाग्दो गरी आत्महत्याको तथ्याङ्क आएको छ, तपाईँहरूले याद गर्नुभएको होला। यसको अध्ययन नै गर्नुपर्ने अवस्था देखिएको छ। अत्यन्त धेरै आजै बिहानको पनि घटना हामीले देखेका छौँ। स्थानीय चुनौती, राष्ट्रिय चुनौती, यी सबै चुनौतीहरूसँग जुझ्नका लागि हामीसँग उपाय के भने हामी प्रतिबद्ध हुनैपर्छ।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद मन्त्रालय राजनीतिक भर्ती केन्द्र बनेको भन्दै सुधार गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले खेलको बारेमा जानकारी नभएको व्यक्तिलाई विभिन्न निकायहरूमा नियुक्ति भएको अवस्थालाई सुधार गरी कारवाही अघि बढाइसकेको बताउनुभयो। खेलाडीहरूलाई पछाडि पार्ने र नियुक्ति गरिएकालाई बढी पारिश्रमिक दिने कुसंस्कार तोड्नै पर्ने पहिलो प्राथमिकता हुने मन्त्री श्रेष्ठको भनाइ छ।
राजनीतिक एउटा भर्ती केन्द्र जस्तै खेलको बारेमा थाहै नभएको मान्छे खेलमा जाने अनि खेलाडीहरू जहिले पनि पछाडि पर्ने, खेलाडीहरूको पारिश्रमिक एकदम कम, तर ती नियुक्ति भएका पारिश्रमिकहरू धेरै, यस्ता खालका व्यक्तिहरूलाई हामीले काम गर्दैछौँ होइन। कति कारवाहीहरू पनि अगाडि बढाएको छ। र सरकारी जग्गाहरू धेरै, एकदम धेरै सरकारी जग्गाहरू चाहिँ हडपेर मान्छेहरूले व्यक्तिगत रूपमा चलाएर मोज मस्ती गरिरहेको अथवा त्यसबाट आय आर्जन गरिरहेको चिजहरूमा पनि हामी अगाडि बढ्दैछौँ।
मन्त्री श्रेष्ठले नेपालको खेल जगतमा अन्तर्राष्ट्रिय व्यक्तित्वलाई काम गर्ने वातावरण तयार गरिरहेको बताउनुभयो।
सत्तारूढ प्रमुख घटक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वैशाखमा हुने उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले पनि अन्तिम समयमा आएर एमालेको उम्मेद्वारलाई समर्थन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसलाई जिताउन नमिल्ने तर्क गर्दै ओलीले एमाले सत्ता साझेदार रहेको कारण र माओवादी केन्द्रले पनि इलाम 2 को उपनिर्वाचनमा एमाले उम्मेद्वारलाई समर्थन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उपनिर्वाचनलाई लक्षित गरी पार्टीको बझाङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले उहाँले इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश 1मा हुने उपनिर्वाचनमा एमालेको जित सुनिश्चित रहेको दावी गर्नुभयो। प्रतिस्पर्धा गर्न सक्ने अन्य दल नभएकालाई पनि एमाले जित्ने ओलीको भनाइ छ। अध्यक्ष ओलीले गत निर्वाचनमा माओवादी र समाजवादी केन्द्रको बलमा कांग्रेसले इलाममा टक्कर दिए पनि अहिले त्यस्तो अवस्था नरहेको दावी गर्नुभयो।
माओवादीको घाँस, अर्काको घाँस, अर्काको कुँडो सबै खाएर निकै तागतिलो देखिएको थियो। त्यति बेला हामीले हराइदिएका थियौँ। अहिले त्यस्तो घाँस कुँडो कतै हुनेवाला छैन। त्यसकारण यसपल्ट इलाममा हामीसँग कोही प्रतिस्पर्धी छैन, हामी जित्छौँ। मलाई विश्वास छ अन्तिममा पुग्दासम्म माओवादीले हामीलाई समर्थन गर्छ, किनभने काङ्ग्रेस जिताउन मिल्दैन।
अध्यक्ष ओलीले बझाङ प्रदेश 1मा पनि एमाले 16,000 बढी मत ल्याएर जित्ने दावी गर्नुभयो। उहाँले आन्तरिक किचलो नगरी निर्वाचन प्रचारमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही महिनाभित्रै काङ्ग्रेसको नेतृत्वमा नयाँ सत्ता गठबन्धन बन्ने ठोकुवा गर्नुभएको छ। केही दिनभित्रै सत्तारूढ गठबन्धन टुट्ने दावी गर्दै नेता कोइरालाले काङ्ग्रेसको नेतृत्वमा नयाँ सत्ता गठबन्धन बन्ने ठोकुवा गर्नुभएको हो। अहिले नयाँ सत्ता समीकरण केन्द्रमा बनेको र प्रदेशमा पनि बन्दै जाने उल्लेख गर्दै उहाँले केही महिनापछि फेरि अर्को गठबन्धन बन्ने दावी गर्नुभयो। काङ्ग्रेस विपक्षी भएको नाताले सत्तामा जाने कोसिस गरिराख्ने र केही महिनाभित्रै सफल हुने नेता कोइरालाको भनाइ छ। शनिबार काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक अस्पतालको कार्यक्रममा नेता कोइरालाले गठबन्धन बन्ने र भत्किने श्रृङ्खलाले विकासको गति ठप्प हुने भन्दै स्थिर सरकारका लागि निर्वाचन प्रणाली नै सुधार गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभामा समावेशी समानुपातिक प्रतिनिधित्व गराउनुपर्ने नेता कोइरालाको तर्क छ।
निर्वाचन प्रणालीलाई सुधार गरेर जान सकिन्छ कि सकिन्न? समानुपातिक समावेशी जुन हामीहरूको संविधानको मूल सिद्धान्तमा पर्छ, त्यसलाई कसरी हामीहरूले अगाडि लिएर जाने? मेरो विचारमा त समानुपातिक समावेशी जुन चरित्र छ त्यसलाई पनि हामीहरूले स्वीकारेर तिनीहरूलाई अप्पर हाउसमा लगेर प्रत्यक्ष निर्वाचित तल लोवर हाउस मात्रै गरेर अगाडि बढ्न सक्छौँ।
नेता कोइरालाले पीडित मैत्री भए मात्रै सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्न काङ्ग्रेसले साथ दिने स्पष्ट गर्दै मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यता, सर्वोच्च अदालतको निर्देशन र पीडित मैत्री भए मात्रै विधेयक संसदबाट पास गराउन काङ्ग्रेसले सहयोग गर्ने उहाँले बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने आफ्नो अडान कायमी राखेको छ। शनिबार सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकपछि कांग्रेसकी सचेतक सुशीला थिङले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायमी रहेको स्पष्ट पार्नु भएको छ।
अहिले हामीले प्रतिपक्षको ठाउँबाट हेर्दाखेरि यो हामीले उठाएको विषय संसदीय छानबिन समिति गृहमन्त्रीको विषयमा छलफल नभएसम्म हामीले सदन चाहिँ कसरी लैजाने भन्ने विषयमा भोलि हामी पदाधिकारी बैठक बसेर यो विषयमा कसरी लैजाने भन्ने हामी छलफल गर्छौँ। त्यसपछि मात्रै हामी आफ्नो कुराहरू सदनमा के कसरी राख्ने भन्ने कुरा निष्कर्षमा पुग्छौँ भन्ने कुरा राखेको छु।
सत्तारूढ दलका नेताहरूले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति आवश्यक नरहेको तर्क गरेका छन्। बैठकपछि एमाले प्रमुख सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपप्रधानमन्त्री लामिछानेमाथिको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन आवश्यक नरहेको तर्क गर्नुभएको छ।
हाम्रो उहाँहरूलाई आग्रह त्यही छ। त्यसकारण आज उहाँहरूले जुन ढङ्गबाट विषयवस्तु जसरी उठाउन खोज्दै हुनुहुन्छ, उहाँहरूले सरकारलाई 30 दिनभित्र ढाल्छु भन्ने उद्देश्य निर्धारण गरेर त्यो उद्देश्य पुरा गर्नका लागि गर्नुपर्ने काम के के थिए भन्दा यी यस्तै विषयहरू उठाउने, सरकारलाई असहजतातर्फ लैजान खोज्ने, अस्तित्व निर्माण होस् भन्न खोज्ने, सरकारभित्रभित्रै अन्तर्विरोध निर्माण होस् भन्ने चाहनाबाट प्रेरित भएर विषयवस्तु उठाएको सन्दर्भमा त यो त स्वीकारयोग्य विषय होइन। त्यसकारण उहाँहरूले आफ्ना शैलीहरूलाई बदल्नुपर्छ। उहाँहरूले उठाएको कुरालाई हामी अन्यथा लिँदैनौँ।
एउटा आरोपका भरमा यसलाई समिति बनाएर एउटा पार्टीको एउटा जिम्मेवार नेता, यो देशको एउटा मतान्तरकै हिसाबमा सबैभन्दा बढी मतान्तर ल्याएर एउटा जनताबाट परीक्षित जनताले अधिकार दिएर पठाएको व्यक्तिमाथि यस्ता कुराहरूमा यो भनेको चाहिँ नि अलि सुहाउँदैन र त्यो हुँदैन भनेको मलाई लाग्छ नेपाली काङ्ग्रेस एकदमै नेपालको राजनीतिमा सबैभन्दा लामो लोकतान्त्रिक अभ्यास गरेको पार्टी हो, त्यो उहाँले आफैले बुझ्नुहुन्छ।
बैठकमा दलहरूबीच आइतबार कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाई संसदको चैत्र महिना भित्रको कार्यसूची तय गर्ने विषयमा पनि सहमति भएको छ। एमालेका प्रमुख सचेतक बर्तौलाले 4 दिन लगातार प्रतिनिधि सभा बैठक बस्ने भएकाले त्यसको कार्यसूची तय हुने गरी कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने निर्णय गरेको जानकारी दिनुभएको छ। साथै गृहमन्त्रीले पेश गर्नुपर्ने राजनैतिक दल सम्बन्धी विधेयक चैत्र 27 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रस्तुत गर्ने सहमति पनि भएको छ।
नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सहकारी र लघुवित्तको रकम ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सांसद केसीले सहकारी र लघुवित्त ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिरहेको आरोप लगाउनुभयो। उहाँले अहिले देशव्यापी रूपमा सहकारी र लघुवित्त ठगी खाने भाँडो भएको उल्लेख गर्नुभयो। अहिले राष्ट्रिय परिस्थिति दिन प्रतिदिन चुनौतीतर्फ अघि बढिरहेको भन्दै नेता केसीले जनतामा छाइरहेको निराशा र असन्तुष्टि बिस्तारै समाज विद्रोह र अराजकतातिर उन्मुख भइरहेको धारणा राख्नुभयो।
त्यो निराशा र असन्तुष्टि बिस्तारै विद्रोह र अराजकतातिर उन्मुख भइरहेको छ। अहिले वास्तवमा भन्ने हो भने संसद संसद जस्तो चलिरहेको छैन, सरकार सरकार जस्तो चलिरहेको छैन, पार्टी पार्टी जस्तो चलिरहेको छैन। यो अराजकतापूर्ण स्थिति जो देशमा देखिएको छ त्यसले बडो निराशा र अराजकताको स्थिति सिर्जना गरेको छ। त्यस्तोमा सहकारी आन्दोलनको एउटा यो नमुना बन्न सकोस्, एउटा नयाँ नेतृत्व यसले थापना गर्न सकोस्।
उहाँले अहिले सरकार र संसद दुवै सही तरिकाले सञ्चालन हुन नसकेको टिप्पणी गर्नुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले राज्यबाट कृषि क्षेत्र र कृषक कुनै पनि बहानामा उपेक्षा नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शनिबार चितवनमा सुरु भएको नेपाल उद्योग परिसंघ अन्तर्गत महिला नेतृत्व फोरमको आयोजनामा प्रथम प्रादेशिक महिला नेतृत्व कृषि सम्मेलनमा मन्त्री शाहले कृषि क्षेत्र र कृषकको उपेक्षा नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले कृषिमा संलग्न महिलाहरूको सुरक्षा, मर्यादित एवं सम्मानित कृषि उद्यमशीलताको प्रत्याभूति गर्ने आश्वासन पनि दिनुभएको छ। कृषिको विकासमा लैङ्गिक उत्तरदायित्व बजेटको व्यवस्था गर्दै महिलाहरूको समस्या समाधानमा लाग्नुपर्ने भन्दै उहाँले कृषिमा नवीनता, दिगोपन र उद्यमशीलताका विषयमा कृषि क्षेत्रका परिवर्तनकारी क्षेत्रमा निर्माण र कार्यान्वयनमा विज्ञहरूको निरन्तर सल्लाह, सुझाव र सहयोगको अपेक्षा पनि गर्नुभएको छ।
परिवर्तनकारी क्षेत्रमा निर्माण र कार्यान्वयनमा तपाईहरूको निरन्तर सल्लाह, सुझाव र सहयोगको अपेक्षा राखेको छु। हाल कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत महिला मैत्री कृषि उपकरण उपलब्धताको सुनिश्चिततासँगै महिला दिदीबहिनीहरूले यसको समुचित प्रयोग गर्दै आउनुभएका कुरा जगजाहिरै छ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले अर्थतन्त्र चलायमान बनाउन मौद्रिक नीति थप लचिलो हुनुपर्नेमा जोड दिनुभयो। हाल नेपालको अर्थतन्त्र निकै चुनौतीपूर्ण अवस्थामा रहेको जिकिर गर्दै उहाँले समग्र बजारमा मागको कमीका कारण उद्योगी व्यवसायीहरू अप्ठ्यारोमा रहेको पनि बताउनु भएको छ। उहाँले आगामी वैशाखमा हुने लगानी सम्मेलनको लागि परिसंघले दिएको सुझाव अनुसार कानून सुधारमा सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ।
पुँजीगत खर्च बढाई सरकार नियामक निकायहरूलाई आग्रह गर्दै आएका छौँ। नेपाल उद्योग परिसंघ समेत सह आयोजक भई नेपाल सरकारको आयोजनामा आगामी वैशाखमा लगानी सम्मेलन हुँदैछ। कानुन सुधारका विषयमा सरकारले गम्भीरतापूर्वक लिने हो भने लगानी सम्मेलनमा स्वदेशी तथा विदेशी लगानीकर्तालाई नयाँ सन्देश दिने महत्त्वपूर्ण हुने विश्वासका साथ परिसंघले दिएका कानुन सुधारका विषयलाई सरकारले उच्च प्राथमिकता दिने विश्वास लिएका छौँ।
शनिबार सुरु भएको प्रथम प्रादेशिक महिला नेतृत्व कृषि सम्मेलनमा 18 गतेसम्म चल्नेछ। सम्मेलनमा 40वटा स्थल रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। अर्थमन्त्री वर्षमान पुनले विदेश स्थित 40 भन्दा बढी नेपाली राजदूत तथा कूटनीतिक नियोग प्रमुखहरूसँग भर्चुअल बैठक गर्नुभएको छ। 16 र 17 वैशाखमा तय भएको लगानी सम्मेलन तयारी स्वरूप मन्त्री पुनले राजदूतहरूसँग छलफल गर्नुभएको हो। परराष्ट्र मन्त्रालयबाट अर्थमन्त्री पुनले 40 बढी देशका राजदूत र नियोग प्रमुखहरूसँग भर्चुअल बैठक गर्नुभएको हो। बैठकमा मुख्य सचिव वैकुण्ठ अर्याल, परराष्ट्र सचिव सेवा लम्साल र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Sushil Bhatt लगायत सहभागी हुनुहुन्थ्यो। मन्त्री पुनले राजदूत र नियोग प्रमुखहरूलाई अबको एक महिना लगानी सम्मेलन केन्द्रित भएर काम गर्न प्रधानमन्त्रीका तर्फबाट निर्देशन दिएको बताइएको छ। लगानी सम्मेलन राष्ट्रको इज्जत, प्रतिष्ठा, गौरवको विषयसँग जोडिएको भन्दै मन्त्री पुनले अबको एक महिना सबै काम छोडेर यसैमा लाग्न प्रधानमन्त्रीको तर्फबाट निर्देशन दिनुभयो। मन्त्री पुनले विदेश विकास साझेदारी, ठूला लगानीकर्ता, सम्भावित लगानीकर्ता, कार्यक्रमका वक्ता र उच्च पदस्थ सरकारी व्यक्तित्वहरूलाई यसअघि नै निम्तो पठाइसकेको जानकारी दिनुभयो। बैठकबाट लगानी मैत्री वातावरण बनाउन सरकारले गरेको र गरिरहेको नीतिगत, प्रक्रियागत र कानुनी सुधारको कामबारे जानकारी गराउनु राजदूत र नियोग प्रमुखहरूलाई जिम्मेवारी दिएको छ। भारत, चीन, कोरिया र खाडीसहित विभिन्न मुलुकहरूमा भइरहेका पूर्व तयारीका कामलाई थप तीव्रता दिन मन्त्री पुनले निर्देशन दिनुभयो। बैठकमा बेलायत, अस्ट्रेलिया, जर्मनी, बङ्गलादेश, भारत, ओमान, दक्षिण कोरिया र मलेसियाका राजदूत तथा नियोग प्रमुख सहभागी थिए।
हातमा हुने सबै खाले रोगहरूको सैद्धान्तिक ज्ञान अनुकूलन बनाउन काठमाडौँमा ह्यान्ड सर्जनहरूको भेला सुरु भएको छ। शनिबार काठमाडौँमा नेपाल ह्यान्ड सर्जरी सोसाइटीको आयोजनामा ह्यान्ड सर्जनहरूको भेला सुरु भएको हो। नयाँ पुस्ताका ह्यान्ड सर्जनहरूलाई एक ठाउँमा ल्याउन र नेपालको अवस्था र उपचारका उपायहरूको बारेमा छलफल गर्न सम्मेलन गरेको डाक्टर सिलु श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार ह्यान्ड सर्जरी सोसाइटीमा अर्थोपेडिक सर्जन, सर्जन, जेनेरल सर्जन वा जो कोहीले पनि ह्यान्ड सर्जरीको बारेमा विशेष तालिम लिएको व्यक्ति हुन आवश्यक हुन्छ। उहाँले पातादेखि औँलासम्मको कुनै पनि अवस्थाको उपचार गर्नु नै ह्यान्ड सर्जरी भएको बताउनु भएको छ। उहाँले विभिन्न किसिमले दुर्घटनामा परे चोटपटक लागेर हातमा घाउ हुने, त्यसको उपचार गर्नुलाई ह्यान्ड सर्जरी विधा भनिने बताउनु भएको छ।
ट्रिटमेन्ट गर्नुलाई ह्यान्ड सर्जरी भनिन्छ। जस्तै कि जन्मजातै कुनै समस्या भएर जन्मेको छ भने बेसिकली सबैभन्दा कमन त ट्रमा नै हो। अब रोड ट्राफिक एक्सिडेन्ट अथवा कतैबाट लडेर होइन, चोटपटकहरू लागेर हातहरूमा इन्जुरी हुने कुराहरूको ट्रिटमेन्ट गर्ने, अनि अथवा चाहिँ न्युरोमस्कुलर सेरेब्रल पल्सीहरू होइन, एकदम स्पास्टिक ह्यान्डहरू, स्ट्रोकहरू भएर पनि स्पास्टिक ह्यान्डहरू भएको त्यस्तो सिचुएसन होइन।
उहाँले नेपाल ह्यान्ड सर्जरी सोसाइटीले आगामी दिनमा पनि कार्यक्रम गर्दै जाने बताउनु भएको छ। गोष्ठीमा चीन लगायतका विभिन्न देशका ह्यान्ड सर्जनहरूको पनि उपस्थिति रहेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
सुनकोशी मरिन डाइभर्सन अन्तर्गतको सुरुङ खन्ने काम एक महिनाभित्रै ब्रेक थ्रु हुने भएको छ। 13.3 किलोमिटर मध्ये शनिबारसम्म 12.517 किलोमिटर सुरुङ खन्न सकिएकोले एक महिनाभित्रै ब्रेक थ्रु हुने भएको हो। अब बाँकी 10% अर्थात् 783 मिटर खन्न बाँकी छ। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङको काम कमलामाई 2 को कुसुमटारदेखि सुनकोशी गाउँपालिका 7 को कानढुङ्ग्रीसम्म हो। कानढुङ्ग्रीमा पुगेपछि सुनकोशी नदी भेटिन्छ। 2079 असोज 28 गतेबाट सुरुङ खन्ने काम सुरु भएको हो। नदीमा बाँध बाँधेर सुनकोशीको पानी मरिन खोलामा खसाली मध्य प्रदेशका 5 जिल्लामा सिँचाइ तथा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। आयोजनाका अनुसार सुरुङ खन्न 22 महिनाको लक्ष्य तय गरिएकोमा अहिलेकै गतिमा काम हुन सके 6 महिना अघि नै सकिनेछ। एकै दिन 72 किलोमिटर सुरुङ खनिएको आयोजनासँग रेकर्ड छ। ब्रेक थ्रु हुन लागेको सुरुङको शनिबार निरीक्षण गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेतले एक महिनाभित्रै ब्रेक थ्रु हुने बताउनुभयो। चाइना ओभरसिज इन्जिनियरिङको भेक अहिले दैनिक सरदर 35 देखि 40 मिटरसम्म टनेल बोरिङ मेसिनले सुरुङ खनिरहेको छ। सुरुङ खन्ने ठेक्का चाइना ओभरसिज कम्पनीको भेकले 10 अर्ब 5 करोड 68 लाख 37 हजारमा पाएको हो। सुनकोशीमा बाँध निर्माण लगायतका कामको ठेक्का रमण पटेल जेभीले 12 अर्बमा सकाएको छ। आयोजनाका अनुसार खुरकोटमा सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माण गरी सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर हेडरबाट पानी झारेर 31.07 मेगावाट विद्युत उत्पादन गर्नेछ। आयोजनाबाट विद्युत उत्पादनसँगै बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लामा 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। आयोजनाको कुल लागत 49 अर्ब 42 करोड छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाको उत्तरी सहर एलेप्पोमा रहेको सैनिक शिविरलाई लक्षित गरी इजरायली सेनाले गरेको हवाई आक्रमणमा 44 सिरियाली सैनिकको मृत्यु भएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार अलेप्पो अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको जिब्रिन क्षेत्रमा रहेको हिजबुल्लाह गोदाममा इजरायली सेनाले आक्रमण गरेको हो। बेलायतमा रहेको वाच डग समूहले उत्तरी अलेप्पोको ग्रामीण इलाकामा करिब 3 घण्टासम्म चलेको आक्रमणमा इजरायली हवाई आक्रमणका कारण सबैभन्दा बढी सिरियाली सैनिकको मृत्यु भएको बताएको छ। सफिरा क्षेत्रमा रहेको डिफेन्स फ्याक्ट्रीहरूलाई पनि निशाना बनाइएको थियो। सिरियाली रक्षा मन्त्रालयको विज्ञप्ति अनुसार इजरायली सेनाले अलेप्पोको दक्षिण पूर्वमा रहेको एथ्रियाको दिशाबाट हवाई आक्रमण सुरु गरेको हो।
म्यानमारले चालु आर्थिक वर्ष 2023-24 को 11 महिनामा कृषि निर्यातबाट 3 अर्ब 51 करोड अमेरिकी डलरभन्दा बढी आम्दानी गरेको छ। म्यानमार वाणिज्य मन्त्रालयको तथ्याङ्क अनुसार यस अवधिमा देशको निर्यात आम्दानीमा कृषिजन्य वस्तुले 8 अर्ब 58 करोड अमेरिकी डलरभन्दा बढीको उत्पादन गरेर वस्तुपछि दोस्रो स्थानमा रहेको छ। यस अवधिमा दक्षिण पूर्वी एसियाली मुलुकको कुल निकासी 13 अर्ब 58 करोड डलर नाघेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 15 अर्ब 92 करोड डलर रहेको थियो। म्यानमारले मुख्यतया कृषि उत्पादन, पशुजन्य उत्पादन, सामुद्रिक उत्पादन, खनिज, वनजन्य उत्पादन र उत्पादनजन्य वस्तु निर्यात गर्छ।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिगमा लखनऊ सुपर जायन्ट्सले पन्जाब किङ्सलाई 21 रनले पराजित गरेको छ। 200 रनको विजय लक्ष्य पछाएको पन्जाबले 20 ओभरमा 5 विकेट गुमाएर 178 रन मात्र बनाउन सक्यो। पन्जाबको लागि शिखर धवनले 50 बलमा 7 चौका र 3 छक्का सहित सर्वाधिक 70 रन बनाएका छन्। ओपनर जोनी बेरिस्टोले 29 बल खेल्दै 42 रन जोडेका छन्। यस्तै लियम लिभिङस्टनले 17 रन बलमा 28 रन बनाएका छन्। लखनऊका लागि मयङ्क यादवले डेब्यू खेलमा 3 विकेट लिन सफल भए भने मोहसिन खानले 2 विकेट लिएका छन्। त्यसअघि टस जितेर ब्याटिङ रोजेको लखनऊले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 179 रन बनाएको छ। ओपनर क्विन्टन डिकले 38 बलमा सर्वाधिक 54 रन जोडेका छन्। यस्तै क्रुनल पाण्डेले 43 तथा निकोलस पुनरले 42 रन बनाएका छन्। पन्जाबका श्याम करणले 3, अर्शदीप सिंहले 2 तथा कागिसो रबडा र राहुल चहरले 1-1 विकेट लिएका छन्। लखनऊको यो दोस्रो खेलमा पहिलो जित पनि हो। पन्जाब भने 3 खेलमा 1 जित निकाल्न सफल भएको छ। आइपिएलमा आज 2 खेल हुँदैछन्। आजको पहिलो खेलमा गुजरात टाइटन्स र सनराइजर्स हैदराबाद भिड्नेछन् भने आज हुने अर्को खेलमा दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स आम्ने सामने हुनेछन्।
आयरल्यान्ड उल्भसले नेपाल ए विरुद्ध जारी 3 खेलको T20 cricket series एक खेल अगावै जितेको छ। शनिबार त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको दोस्रो खेलमा 40 रनको जित निकाल्दै उल्भसले सिरिज जितेको हो। उल्भसले प्रस्तुत गरेको 225 रनको विशाल लक्ष्य पछ्याउने क्रममा नेपाल ए 18 ओभरमा 184 रन जोड्दै अलआउट भयो। पछिल्लो खेल 21 रनले जितेको उल्भस लगातार दोस्रो जितका साथ 2-0 को अग्रता लिन सफल भयो। अन्तिम खेल सोमबार हुनेछ। नेपालका लागि ओपनर देव खनालले 47 रन जोड्दा अन्य ब्याटरले ठूलो स्कोर खडा गर्न सकेनन्। लोकेश बम 13 बलमा 3 चौका र 2 छक्का सहित 25 रन जोडेर आक्रामक सुरुवात दिलाए। कप्तान विनोद भण्डारीले 26 र बसिर अहमदले 27 रन बनाए। उल्भसका बेन व्हाइटले 3 तथा फिओन ह्यान्ड र थोमस मेयरले 2-2 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा पहिलो ब्याटिङको निम्तो पाएको उल्भसले 20 ओभरमा 6 विकेट गुमाएर 224 रन जोड्यो। उल्भसका कप्तान नील रक र पिजे मुरले अर्धशतक प्रहार गरे। रक 71 बलमा not out रहे। मुरले 26 बलमा 3 चौका र 7 छक्कासँगै 64 रनको आक्रामक इनिङ खेले। नेपालका सागर ढकालले 3 विकेट लिँदा कमल ऐरी र पवन सराफले 1-1 विकेट हात पारे।
नेपाल आर्मी र एपीएफ छैटौं वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगितामा शनिबार टिम च्याम्पियन भएका छन्। आर्मी पुरुष तथा एपीएफ महिलामा च्याम्पियन भएका हुन्। गणेशमान सिंह फाउन्डेसन अन्तर्गत वीर गणेशमान सिंह स्पोर्ट्स कमिटी र नेपाल बक्सिङ महासंघद्वारा संयुक्त आयोजित प्रतियोगिताको पुरुषमा नेपाल प्रहरीका चन्द्रबहादुर थापा तथा महिलामा एपीएफकी संगीता सुनुवार उत्कृष्ट खेलाडी घोषित भएका छन्। दुवैले झन्डै 50,000 नगद पुरस्कार हात पारेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको पुरुष 51 केजी फाइनलमा प्रहरीका चन्द्रले मध्य प्रदेशका रबिन थापालाई पराजित गरी स्वर्ण जितेका छन्। पुरुषमा 57 केजीमा आर्मीका प्रेम चौधरीले कर्णाली प्रदेशका सुलभ माले, 63.5 केजीमा प्रहरीका भूपेन्द्र थापाले आर्मीका खगेन्द्र रोका मगर, 71 केजीमा आर्मीका दानबहादुर दर्लामी मगरले एपीएफकी विक्रम चौधरी, त्यसैगरी 80 केजीमा कर्णालीका मनोज तामाङले सुदूरपश्चिमकी बालाजी रावल तथा आर्मीका महेन्द्र केसीले एपीएफका रबिन नेपाल हराउँदै पहिलो भएका छन्।
महिला 50 केजीमा लुम्बिनीका सुषमा तामाङले बागमतीकी रमिशा श्रेष्ठ, 54 केजीमा प्रहरीकी अञ्जनी तेलीले बागमतीकी रक्षा जीसी, 57 केजीमा आर्मीकी वर्षा श्रेष्ठले कोशीकी नारीका राई, 60 केजीमा एपीएफकी संगीता सुनवारले आर्मी ललिता महर्जन, 66 केजीमा एपीएफकी विनिता थापा मगरले आर्मीकी नेरू गुरुङ तथा 75 केजीमा एपीएफकी सरस्वती राणाले आर्मीकी त्रिषा जबेगुलाई पाखा लगाउँदै स्वर्ण जितेका छन्। हरेक तौल समूहमा शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 25,000, 15,000 र 7.5, 7.5 हजार नगद पुरस्कार प्राप्त गरेका छन्। विजेतालाई पूर्व उपप्रधानमन्त्री प्रकाश मान सिंह, नेपाल बक्सिङ महासंघका अध्यक्ष राम अवाले लगायतले एक कार्यक्रमका बीच पुरस्कृत गर्नुभएको हो।
एपीएफकी पुष्पा भण्डारी र विजय राउतले तेस्रो किसनजी स्मृति राष्ट्रिय खुल्ला हाफ म्याराथनको उपाधि जितेका छन्। शनिबार भएको प्रतियोगितामा पुष्पा महिला र विजय पुरुषतर्फ विजयी भएका हुन्। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ बागमती प्रदेश समितिद्वारा आयोजित दौडमा पुष्पाले निर्धारित दूरी 1 घण्टा 23 मिनट 5 सेकेन्डमा तय गरिन्। दोस्रो भएकी राममाया बुढाले 1 घण्टा 33 मिनट 12 सेकेन्ड समय निकालिन्। 1 घण्टा 35 मिनट 44 सेकेन्डमा सुशासन कार्की तेस्रो बनिन्। पुरुषतर्फ विजयले निर्धारित दूरी 1 घण्टा 7 मिनट 56 सेकेन्डमा पुरा गरे। 13औं सागको म्याराथनका स्वर्ण विजेता किरण सिंह बोगटी 1 घण्टा 8 मिनट 25 सेकेन्ड समयका साथ दोस्रो भए। हङकङमा भएको तेस्रो एसियाली युथ एथलेटिक्स च्याम्पियनसिपको 3000 मिटर दौडका स्वर्ण विजेता अजित कुमार यादव 1 घण्टा 11 मिनट 33 सेकेन्डमा तेस्रो भए। दुवैतर्फका विजेताले 75,000, दोस्रोले 50,000 र तेस्रोले 25,000 रुपियाँ प्राप्त गरे। पुरुष 5 किलोमिटर दौडमा धनुवानन्द पहिलो, विकेश घिमिरे दोस्रो तथा नकुल घरती तेस्रो भए। 5 किलोमिटर महिला शर्मिला बस्नेत पहिलो, सुस्मो डोल्मा तामाङ दोस्रो तथा दिविका गुरुङ तेस्रो भए। दुवै समूहका विजेताले 15, दोस्रोले 10 र तेस्रोले 5,000 रुपियाँ पुरस्कार पाए। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रुसी सेनामा भर्ना भएका नेपालीहरू स्वदेश फिर्तीको लागि गरिरहेका छन् गुहार। सरकारले भने गर्यो रुसमा जाने नेपाली कामदारलाई श्रम स्वीकृति खुला।
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बनाए पत्रकार मिलन लिम्बुलाई उम्मेद्वार। एमालेका सुहाङ नेमाङसँगै वैशाख 15मा चुनावी प्रतिस्पर्धा हुने।
नेकपा एमाले सहितको वामपन्थी एकतातर्फ फेरि फर्किएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। समाजवादी क्रान्ति पूरा गर्न सबै वामपन्थी शक्तिलाई एक हुन आह्वान।
उपनिर्वाचनमा माओवादीले एमालेका उम्मेद्वारलाई समर्थन गर्ने केपी ओलीको विश्वास। इलाम र बझाङ उपनिर्वाचनमा एमालेको जित सुनिश्चित भएको दावी।
केही महिनामै काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन बन्ने काङ्ग्रेस नेता शेखर कोइरालाको उद्घोष। यस्तै सरकारको लागि निर्वाचन प्रणालीले सुधार गर्नुपर्ने जिकिर।
सिरियाको उत्तरी सहर एलेप्पोमा इजरायली सेनाको हवाई आक्रमणमा मृत्यु हुने सिरियाली सैनिकको संख्या 44 पुग्यो। सफिरा क्षेत्रका डिफेन्स फ्याक्ट्री र सैनिक शिविर निशानामा।
र इन्डियन प्रिमियर लिगमा लखनऊ सुपर जायन्ट्सले पन्जाब किङ्सलाई हरायो। पन्जाब किङ्स 21 रनले पराजित। आज दुई खेल हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।